अस्थिर राजनीति र सत्तामाथि हानाथापको गोलचक्करबाट दिक्क भएका आम नागरिकले बन्दै गरेको शक्तिशाली सरकारसँग राखेका अपेक्षा यस्ता छन्।
रास्वपाले पनि काम गरेन, बाचा गरेका कुराहरू कुनै पनि काम भएन भने त फेरि यसको पनि हालत त त्यही हुनेछ। त्यस्तो नहोस् भनेर अब भावी प्रधानमन्त्री बालेन शाहलाई शुभकामना।
नेपाली जनताको भूभागभित्र, हाम्रो भौगोलिक भित्रतिर हामीलाई असर आउने कामहरू यो सरकारले नगरोस्। नेपाली जनतालाई नेपालको हितमा हुने कामहरू गरोस्।
रास्वपा सरकार जय घन्टी होइन, अब जय नेपाल भनेको नाराले चिनिनुपर्छ, घन्टी होइन। अब यो सरकारले यति धेरै जनताले विश्वास गरेको छ, यो रास्वपालाई विश्वले हेरेको अवस्था छ। प्रत्येक लिएर रास्वपाको घोषणापत्र हातमा लिएर नेपाली जनता बसेका हुन्छन्।
अब यो बन्ने सरकारले सबभन्दा पहिला त परराष्ट्र नीतिलाई चाहिँ एकदम स्पष्टसँग चाहिँ यो गर्नु पर्यो, छिमेकीहरूसँग सम्बन्ध एकदमै चाहिँ सुमधुर राख्न सक्नु पर्यो।
भनिन्छ लोकतन्त्रको सच्चा परीक्षा बहुमतको शक्तिमा होइन, अल्पमतको साहस र सामर्थ्यसँगै यसको महत्त्वमा हुन्छ। लोकतन्त्र केवल बहुमतको शासन मात्रै पनि होइन, बहुमत र अल्पमत दुवैको सन्तुलित सहअस्तित्व पनि हो। संख्याका हिसाबले भावी संसदमा प्रतिपक्षको अवस्था निकै कमजोर र असन्तुलित देखिएको भन्दै चिन्ता व्यक्त भइरहेका बेला प्रतिपक्षीको भूमिकाका विषयमा प्रश्न उठ्नु स्वाभाविकै हो। प्रतिपक्षी दल लोकतन्त्रको चेक एन्ड ब्यालेन्सका लागि मुख्य साझेदारी हुन्। यही मर्मलाई संस्थागत गर्न न्यून संख्यामा रहेका कंग्रेस, एमाले सहितका 5 दलले आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउनु पर्नेछ। सरकारलाई जवाफदेही बनाउँदै सरकारका नीतिगत त्रुटिमाथि प्रश्न मात्रै होइन, वैकल्पिक दृष्टिकोण समेत दिन सक्ने क्षमताको विकास प्रतिपक्षीले गर्नुपर्ने भएको छ। निर्वाचन जिते लगत्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भावी प्रधानमन्त्री बालेन्द्र शाहको मौनतामाथि प्रश्न गर्दै सांसदका प्रश्नको जवाफ नदिए संसदभित्र सरकारलाई उत्तरदायी बन्न चेतावनी दिइसकेका छन्। त्यही दलका सांसद ध्रुव राईले पनि प्रतिपक्षको आकारभन्दा पनि भूमिकालाई हेर्नुपर्ने बताएका छन्। राई भन्छन्,
पञ्चायतमा पनि त निर्दलीय व्यवस्था कोही बोल्नु पाउँदैन थियो। त्यो बेलामा त सत्ता ढलो ज्ञानेन्द्रको शाही शासनमा पनि लगभग त्यस्तै थियो। त्यो बेलामा भिड्ने मान्छे त म आफू पनि हो। त्यसो हुँदाखेरि राम्रो कुराहरू लिएर आउनुभयो, उहाँहरूलाई हामी समर्थन गर्छौँ। राष्ट्रघाती कुराहरू लिएर आउनुभयो भने प्रतिपक्षहरू सबै मलाई लाग्छ देशलाई माया गर्नेहरू, जनतालाई माया गर्नेहरू हामी एकजुट हुन्छौँ।
दुई तिहाईको सत्तापक्ष भएको अवस्थामा प्रतिपक्षीको जिम्मेवारी सत्तापक्षको भन्दा पनि चुनौतीपूर्ण मानिन्छ। प्रतिपक्षको भूमिका परम्परागत संसदीय अवरोधको रणनीतिभन्दा माथि उठेर रचनात्मक र सृजनात्मक बनाउनु पर्ने कतिपयको राय छ। प्रतिपक्षी दल अलग अलग रहँदा कमजोर हुने भएकाले संयन्त्र बनाएर साझा मुद्दामा एक ठाउँमा उभिनुपर्ने उनीहरूको तर्क छ। राजनीतिक विश्लेषक सोमत घिमिरे भ्रष्टाचार, सुशासन र संघीयता कार्यान्वयनमा प्रतिपक्षी दलको एउटै आवाज बनाउन उनीहरूले अनौपचारिक गठबन्धन बनाउन सक्ने सुझाव दिन्छन्। उनी भन्छन्,
प्रतिपक्षीहरूले आफ्नो कमन केही अन्डरस्ट्यान्डिङ बनाउने, प्रतिपक्षीहरू एक्लै एक्लै हुँदा त धेरै कम भयो। प्रतिपक्षी दलहरूले केही साझा भोइस बनाउने हो एउटा चाहिँ तरिका। अर्को चाहिँ नि तपाईँको यो प्रतिपक्षीहरू कमजोर भए भनेर सत्ता पक्षले सोच्न भएन। प्रतिपक्षीहरूको आवाजलाई अलिकति रेस्पोन्स गर्ने परिपक्वता चाहिँ नि सत्ता पक्षसँग चाहियो।
भावी संसदमा रास्वपाको 182, कंग्रेसको 38, एमालेको 25, नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृतिको 7 र राप्रपाको 5 सिट हुनेछ। सत्ता पक्ष दुई तिहाई नजिकको भए पनि प्रतिपक्षको भूमिका पनि कमजोर नभएको कतिपयको तर्क छ। संवैधानिक परिषदको संरचनाका कारण सरकारले चाहेका सबै काम हुन नसक्ने र सोचे जस्तो शक्तिशाली नभएको संविधानका जानकारहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता गान्धी पण्डित परिषदको गठनमै प्रतिपक्षी दललाई बलियो बनाउने प्रावधान राखिएकाले संवैधानिक अङ्गमा गरिने नियुक्तिमा शक्तिशाली सरकार एक्लैले केही गर्न नसक्ने बताउँछन्। संख्याका आधारमा प्रतिपक्षी दललाई कमजोर भनिए पनि कानुनी आधारमा अहिले पनि प्रतिपक्षी दल कमजोर नहुने पण्डितको भनाइ छ। पण्डित भन्छन्,
हेर्दाखेरि दुई तिहाई ल्याएको छ, प्रतिपक्ष कमजोर छ भन्ने कुरा आयो, तर प्रतिपक्ष सबै ठाउँमा कमजोर छैन। खालि सरकार चलाउने कुरामा बलियो हो, तर अरू कुरामा त निकाय चाहिँ अरू चाहिँ जुन नियन्त्रण गर्ने एरियामा त सबै नियुक्ति हटाउन सक्ने भयो, महाभियोग लाएर नियुक्ति गर्न नसक्ने भयो। संवैधानिक परिषदमा भएका जुन प्रावधानले हटाउन सक्ने भयो, नियुक्ति गर्दाखेरि बहुमतमा पुग्ने भयो कि।
पण्डितले भने जस्तै संख्या कम तर प्रभाव ठूलो बनाउने जिम्मेवारी अबको प्रतिपक्षीले निर्वाह गर्नुपर्ने देखिन्छ। रचनात्मक आलोचना, जनतासँगको निरन्तरको सम्बन्ध नै प्रतिपक्षी दलको भावी कार्यभार बनेको हो। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष दुवै जनताकै सेवक हुन्। सत्तापक्षले शासन गर्छ भने प्रतिपक्षले शासनलाई सही बाटोमा ल्याउने भूमिका खेल्छ। बहुमतको अहंकारका कारण नेपालमा मात्र होइन, छिमेकी भारतमा पनि इन्दिरा गान्धी सहितका केही सरकार पतन भएको दृष्टान्तका सामु सरकार पनि उत्तिकै सचेत हुनुपर्नेछ भने प्रतिपक्षले पनि जनतालाई रिझाउँदै अर्को निर्वाचन मार्फत सत्तामा आउने सम्भावना पनि उत्तिकै छ। अन्यथा यो अवसरलाई दुवै पक्षले सदुपयोग गर्न नसके नेपालको लोकतान्त्रिक यात्रा अवरुद्ध हुने जोखिम रहन्छ। विगतमा संसदीय राजनीतिका नकारात्मक पक्षलाई उजागर गर्दै सत्तासीन दलमाथि प्रश्न उठाउनेहरूको जबरजस्त उपस्थिति संसदमा रहँदा अबको सत्ता पक्षले संसदीय अभ्यास र मर्यादालाई कतिको ध्यान दिन्छ भन्ने अहम सवाल त छँदैछ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।